Hi everyone, so है, आज चाहिँ on my way to Siliguri है। So me and my friend Rinzing, so टक्कै भेगा सर्कल पनि पुग्यो है। So Rinzing is here. अब हामी चाहिँ है, अब बेलुका के लाउने भनेर चाहिँ सपिङहरू गऱ्यो, किनकि एचएनएममा पुरा सेल चलिरहेको रहेछ। सो है, हामी चाहिँ एकदमै क्युट क्युट आउटफिट किन्दै थियो यसरी। सो हामी चाहिँ कुन चाहिँ ल किनौँ किनौँ भनेर चाहिँ हामीले छान्यो हो। So Rinzing is very choosy हो। उसले चाहिँ यति बेसी लिएर आएको थियो हो। म त एउटा लिएँ, त्यो किनिहालेँ हो। यस्तो डिहाइड्रेट भएको जस्तै भयो हिँड्दा हिँड्दा हो। रिङजिङको टाइम त अब सपिङ गऱ्यो भने त ऊ त भुलेको भुलेको हो है। सो अनि त्यही कारण चाहिँ let's drink something भनेर चाहिँ हामीले चाहिँ यो समथिङ रहेछ हौ, मिठो रहेछ, बट यसको नाम चाहिँ बिर्सेँ, but it's matcha with bubble tea. So एकदमै मिठो थियो।
Bubble tea.
सो नेक्स्ट चाहिँ हामीले यो पनि अर्डर गऱ्यो, सुसी है। अन्त यो पनि खाइहालौँ, यो टोफू खालके रहेछ। सो ट्राई गऱ्यो, यो पनि it was decent है। त्यस्तो खासै चाहिँ लागेन, तर ठिकै हो यतिको त। अन्त है, त्यहाँदेखि हामीले पिज्जा पनि मगाएको थियो, चिकन फ्राइज के के मगायो, पेरी पेरी हो। एकदमै हेभी खायो होइन। त्यहाँदेखि फेरि सपिङ गर्नु गयो हो। त्यो फेरि एक एकवटा ड्रेस किन्नुपर्ने हो। अघिको त अलिकति क्युट भइहाल्यो, अलिकति हामीले क्याजुअल पनि किनिहाल्यो हो। सो फेरि रिङजिङलाई चाहिँ फेरि फुटवेयर पनि किन्नै पर्ने अरे हो। उसले चाहिँ अब after ages she is doing shopping भन्यो हो, but it's a lie. उसले कति किन्छ किन्छ हो। सो उसले एउटा फ्ल्याट पनि किनिहाल्यो प्यान्टलुन्समा है। सो प्यान्टलुन्समा पनि एकदमै बेसी सेलै रहेछ सिलगढीमा। सो हामी we wanted to have buy something from Spencer, तर त्यहाँ केही किनेन। सो जस्ट हामी चाहिँ अब चाहिँ गएको हो। टक्कै यति बेसी ब्याग्सहरू भइहाल्यो, ब्याग बेसी नबनाउँ भन्दा पनि हो। भेगा सर्कल चाहिँ एकदमै रमाइलो देख्दो रहेछ एट नाइट। अन्त मजा आयो हो। हामी we had a एकदमै राम्रो थेरापी भयो, me and my best friend. So अब चाहिँ फर्किने हो। होटेल चाहिँ अलिकति यहाँबाट नजिकै हो, तर भए पनि अब टोटोमै जानुपर्छ। सो हेर्नु त, यसरी हाम्रो आउटफिट र हाम्रो राइड चाहिँ एकदमै म्याच भएन। Okay then, thanks.